नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको, साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। बझाङ प्रदेश सभा क्षेत्र 1 र इलाम क्षेत्र प्रतिनिधि सभा क्षेत्र 2 मा मतदान सुरु भएको छ। शनिबार बिहान 7 बजेदेखि दुवै निर्वाचन क्षेत्रका सबै मतदान केन्द्रहरूमा मतदान सुरु भएको हो। खप्तर छान्ना गाउँपालिकाको पाटादेवल मतदान केन्द्रमा पुग्नुभएका न्युज नेपाल बझाङ रिपोर्टर भूमिराज जोशीले बिहान 7 बजेदेखि नै मतदान सुरु भइसकेको जानकारी दिनुभयो। मतदान केन्द्रहरूमा बिस्तारै मतदाता थपिने क्रम बढेको र शान्तिपूर्ण वातावरणमा मतदान भइरहेको रिपोर्टर जोशीले जानकारी दिनुभयो। बझाङमा प्रदेशसभा क्षेत्र 1 मा 11 राजनीतिक दलका उम्मेद्वारहरू प्रतिस्पर्धा गरिरहेका छन्। निर्वाचन आयोगका अनुसार मतदान साँझ 5 बजेसम्म चल्नेछ। बझाङ प्रदेश सभा 1 मा 61,748 मतदाता रहेका छन् भने 74 मतदान स्थल र 93 मतदान केन्द्र रहेका छन्। प्रशासनले सुरक्षाको दृष्टिकोणबाट मतदान केन्द्रहरूको वर्गीकरण गर्दै सुरक्षा बन्दोबस्त मिलाएको जनाएको छ। बझाङ प्रदेश क्षेत्र 1 का 93 मध्ये 32 केन्द्रलाई अति संवेदनशील र 30 मतदान केन्द्रलाई संवेदनशील क्षेत्रका रूपमा राखिएको छ। बझाङ प्रदेशसभा क्षेत्र 1 मा आज भइरहेको उपनिर्वाचनमा शान्तिपूर्ण रूपमा स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउन सुरक्षाको बलियो व्यवस्था गरेको स्थानीय प्रशासनले जनाएको छ। बझाङका प्रमुख जिल्ला अधिकारी विश्वामित्र कुइलेले उपनिर्वाचनका लागि 394 सशस्त्र प्रहरी र 1024 जना नेपाल प्रहरी परिचालन गरिएको जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी कुइलेले संवेदनशील क्षेत्रको पहिचान गरी नेपाली सेना समेत तैनात गरिएको जानकारी दिनुभयो। बझाङ र इलाम उपनिर्वाचनका लागि नेपाल प्रहरी 3 चरणको सुरक्षा योजना बनाएको छ। नेपाल प्रहरीका अनुसार बझाङ र इलाम उपनिर्वाचनका लागि 2387 जना प्रहरी परिचालन गरिएको छ। बझाङ प्रदेशसभा क्षेत्र 1 मा निर्वाचनका क्रममा केही राजनीतिक दलहरू भ्रामक प्रचार प्रसार तथा अफवाह फैलाउने खेलमा लागेको आरोप प्रत्यारोप लाग्न थालेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सुदूरपश्चिम प्रदेश इन्चार्ज गरिमा शाहले एमाले नेता एन महरले उपनिर्वाचनमा एकीकृत समाजवादी पार्टीले एमालेलाई समर्थन गरेको भन्दै सामाजिक सञ्जालमा भ्रामक सन्देश राखेको प्रति आपत्ति व्यक्त गर्नुभएको छ। शुक्रबार साँझ आफ्नो फेसबुक पेजमा पोस्ट गर्दै एकीकृत समाजवादीका प्रदेश इन्चार्ज शाहले एकीकृत समाजवादीको लोकप्रियताबाट अत्तालिएर एमाले नेता महरले मतदातालाई भ्रमित बनाउन हारको मानसिकताका साथ झुटो कुरा प्रचार गरेको आरोप लगाउनु भएको छ। शुक्रबार दिउँसो एमाले नेता तथा अनेरास्ववियुका पूर्व केन्द्रीय सदस्य एन महरले सामाजिक सञ्जालमा बझाङमा एकीकृत समाजवादीलाई धन्यवाद, सहमति, सहकार्य र एकता भन्दै पोस्ट गर्नुभएको थियो। एमाले नेता महरले आफ्नो फेसबुक मार्फत अफवाह फैलाएको भन्दै नेकपा एकीकृत समाजवादी बझाङ समितिले पनि खण्डन गरेको छ। एकीकृत समाजवादीको बझाङ कमिटिले शुक्रबार नै विज्ञप्ति जारी गर्दै अनावश्यक अफवाह फैलाएकोले एमालेका केन्द्रीय सदस्य महरलाई कानुनी कारबाहीको माग समेत गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएका कञ्चनपुरका खेलाडीहरूले जिल्लामा अभ्यासका लागि पूर्वाधार अभावको समस्या बेहोर्नु परेको छ। कुस्ती, क्रिकेट, फुटबल र भलिबल खेलका राष्ट्रिय टिमका कञ्चनपुरका खेलाडीहरूको राम्रो उपस्थिति रहँदै आएको छ। खेलाडीहरूले मुलुकलाई थुप्रै पटक पदक दिलाएका छन्, तर जिल्लामा खेल अभ्यासका लागि भने खेल मैदान समेतको व्यवस्था छैन। मुलुकका लागि उत्कृष्ट खेलाडी जन्माउने कञ्चनपुरमा सरकारले भौतिक पूर्वाधार र अन्य सेवा सुविधामा ध्यान दिनुपर्ने खेलाडीहरूको माग रहेको छ। कञ्चनपुरका निराजन मल्लले 2058 सालमा नै राष्ट्रिय फुटबल टिमको नेतृत्व गर्नुभएको थियो। त्यस्तै अर्पण कार्की, टिकेन्द्र थापा, कुशल देवा लगायतका खेलाडीले राष्ट्रिय टिमको सदस्यका रूपमा स्वर्ण पदक समेत प्राप्त गरिसक्नु भएको छ। तर जिल्लामा खेलाडीहरूका लागि उदासीनता रहने गरेको खेलाडीहरूको गुनासो छ। कञ्चनपुर जिल्ला फुटबल संघले फुटबलका लागि खेल मैदान नभएका कारण महेन्द्रनगर स्थित खुला मञ्चमा प्रतियोगिता र प्रशिक्षण गर्नुपर्ने बाध्यता रहेको बताएको छ। महेन्द्रनगरमा रहेको कबड हलको जग्गा जिल्ला खेलकुद विकास समितिले कृषि प्रयोजनका नाममा गुरु योजना विपरीत प्रयोग गरेका कारण खेलाडीहरूले कबड हलको खेल मैदान समेत प्रयोग गर्न पाएका छैनन्। दार्चुलाको महाकाली नगरपालिकाले आफ्ना गाडीहरू थन्काएर भाडाका गाडीमा फोहोर बोक्ने काम गरिरहेका छन्। नगरपालिकाले बिग्रेका र पुराना गाडी थन्काएर भाडामा गाडी प्रयोग गरिरहेको पाइएको हो। महाकाली नगरपालिकासँग फोहोर बोक्ने 3वटा गाडी भए पनि मर्मतको अभावका कारण ती गाडीहरू थन्किएका छन्। महाकाली नगरपालिकाका सूचना अधिकारी युवराज जोशीले नगरपालिकाले फोहोर बोक्ने 3वटै गाडी काम नलाग्ने भएपछि अहिले भाडाको ट्र्याक्टर प्रयोग गरिरहेको जानकारी दिनुभएको छ। नगरपालिकाले फोहोर बोक्नका लागि वार्षिक 4,32,000 रुपैयाँ भाडा तिरेर गाडी प्रयोग गरिरहेको छ। नगरपालिकाको एउटा फोहोर बोक्ने कम्प्याक्टर 2017 मोडेलको रहेको छ। सो गाडी 4 महिनादेखि धनगढीको एक ग्यारेजमा थन्काइएको छ। ग्यारेजका सर्भिस इन्जिनियर हर्क ताम्राकारले नगरपालिकाको सो गाडी मर्मत भइसकेको भए पनि कोही पनि लिनका लागि नआएको बताउनुभयो। महाकाली नगरपालिकाले आफूसँग भएका पुराना गाडी साटेर नयाँ गाडी ल्याउने तयारी गरिरहेको जानकारी दिनुभएको छ।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा संस्थापक रेशमलाल चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र निर्वाचन आयोगलाई विपक्षी बनाएर दायर गरेको मुद्दामा सर्वोच्च अदालतले मिसिल झिकाउन आदेश गरेको छ। नागरिक उन्मुक्ति संस्थापक रेशमले दायर गरेको मुद्दामाथि शुक्रबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशहरू बालकृष्ण ढकाल र विनोद शर्माको संयुक्त इजलासले विपक्षीका नाममा आदेश जारी गरेको हो। अदालतले सो मुद्दाको सुनवाईका लागि वैशाख 18 गते पेशी तारिक पनि तोकेको छ। गत पुसमा कैलालीको टिकापुरमा भएको नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशनबाट रेशमलालको नेतृत्वमा नयाँ कार्यसमिति गठन गरिएको थियो, तर निर्वाचन आयोगले रेशमको नेतृत्वमा रहेको कार्यसमितिलाई वैधानिकता दिन अस्वीकार गर्दै महाधिवेशन अघिको केन्द्रीय समितिलाई नै मान्यता दिएको थियो। संस्थापक नेता रेशमले निर्वाचन आयोगको निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। नागरिक उन्मुक्ति पार्टीमा केही महिनादेखि अध्यक्ष रञ्जिता र संस्थापक रेशम पक्षबीच चर्को विवाद जारी रहेको छ। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।